अहिले पानी पर्छ फेरि। लाछन् आफ्नो बाट बाट साथीहरू, पुलाहरू मुर्दै उडो फाल्दै तलदेखि आइसक्यौँ यहाँ माथि। पहिला हाम्रो पुरानो पानीको पाइप काटे। 2:30मा खायौँ आज बल्ल नास्ता। खाले भारी आउँछ। ओहो, गुड मर्निङ साथीहरू, नमस्ते। आयो सबैजना सन्चै हुनुहुन्छ होला, मस्त व्यस्त हुनुहुन्छ होला साथीहरू। फेरि पनि आइसकेँ म हजुरहरूको सामु अर्को भिडियो लिएर। नयाँ साथीहरूलाई स्वागत छ मेरो भिडियोमा भने पुराना साथीहरूले हेरेर माया गरिरहनुहोला। वनमा गाजर मुर्न जान लागेको, पुरा चराहरू कराउँदैछन्। बिहानै भर्खर कति बज्यो, 8 बजेतिर खाना खाएर जान लागेको साथीहरू, गाजर मुर्नलाई खाना खाएर खाजा लिएर जान लाग्दैछु। मम्मी अघि नै गइसक्नु भयो, म हिँड्दैछु, खाजा लिएर आउँदै जाँदैछु। पुरा उकालो छ नि, कस्तो गाह्रो कि कस्तो हात गल्छ कि मेरो, छोप्ने बानी नपरेर होला र साथीहरू, केले तान्छ। ठ्याक्कै उकालो छ नि, बाटो नि झ्याउ लाग्ने, कम्मर कम्मर छ रुख पनि गाजो यता मुर्नु भएको छैन, त्यही भएर सके। घाँस मुर्ने ठाउँमा 3-4वटा डाँडा छ के अरे। अब उता भैँसीहरूले खाने अलि सजिलो ठाडो भैँसीहरू आउने ठाउँमा मुर्ने रे। यो भिर चाहिँ भोलि सबैजना ले मुर्ने रे। यो भिर सिधै माथिसम्म छ। अझ दाईहरू अझ बुटबाङदेखि आउनु भएन, दाईहरू आउनुभयो भने बल्ल मुर्ने हो रे साथीहरू। उइ कति चिप्लो है बाटो पनि, आमामामा मान्छे चाहिँ ढाक्छ कोही गाजोले। अनि हामी उता पल्लो डाँडामा जान लागेको। 3-4वटा डाँडा छ माथि धुरीदेखि तल खोलासम्म। यो एक महिना लाग्छ यो फेरिलाई साथीहरू। अलि सबै मुनि भयो एक हप्ता लाग्छ, नभए एक कल्लै एकजना दुईजनाले मुर्ने भए त झन् लाग्छ नि एक महिना र। अब सबैजनाले त 9-10 दिनमै सकिन्छ, 7 जना परिवार सबै आउनुभयो। अब भोलिबाट मुर्नुहुन्छ कि कता हो के हो। आज चाहिँ एउटा मम्मी म बहिनी आउन लागेको। हेर्दै हुनुहुन्छ, बहिनीले पाठा लगाएर जाँदैछ। यहीँदेखि मुनि यो डाँडा, एउटा डाँडा कटिम साथदेखि र यो अर्को डाँडामा मुर्ने रे। केले अट्काउँछ अट्काउँछ झेल। यहाँदेखि मुर्ने हो, उँभो यहाँदेखि मुर्दै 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 जाने रे। बाख्राले खाला फेरि खाजाहरू कहाँ राख्ने हो? खाजाहरू बाख्राले खान्छ फेरि। झिक्दै बना। भर्खर भाइ पनि आइपुग्यो, तिनजनाले घाँस मुर्न लाग्छन्। आफ्नो बाट बाट पहिलाभन्दा अलि धेरै अलि बाक्लो छ। मैले यहाँ मुर्दैछु, बल्ल यति मुर्यौँ, ती तिन चार चार पुला साथीहरू लर्केर आउ अट्टारिलास बाख्राले खान्छ भनेर खाँदै यहाँ झुन्डाको रुखमा बाख्राहरू यहाँ चर्दैछ। मैले यहाँ मुर्न लाग्छु साथीहरू। पहिलाभन्दा त अलि लामो अलि बाक्लो हस्, अहिले पानी परेको परी गरेर होला। पहिलाभन्दा त अलि बाक्लो छ। यता माथि वनतिर के अरे रुखहरू बुट्टा भित्र पनि यस्तो नगराउनुसम्म नै उ हुन्न कि। आज कति मुर्छन् अरू छैन। अब मसिना किराँती अब मुर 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 भन्न पर्छ तिनीहरूलाई। ठुला ठुला भए पो आनन्दले आफ्नो बात बाती मुर्न पाइन्छ। अब यिनी मसिनाले त पताउरन पत्तनन्। राती के घाँस खान्छ रातीले? के राती घाँस खान्छ र मम्मी? भाइले यहाँबाट मुर्दैछ, मम्मीले नि उहाँ पर खोल्साबाट मुर्दै हुनुहुन्छ। साथीहरू, उताको भित्ता नि भिर छ र यता बहिनी मुर्दैछ, यता पनि भिर छ, यस्तो भिर छ। त्यही भएर भैँसीहरू अलि जान्न कि यताउता, त्यही भएर नमुरेको। लेकतिरको भैँसीहरू आएर अब यहाँ पर बस्छन् गोठहरू। अनि यता पानी खान आउँदाखेरि यता खाइदिन्छ भने सम्म सम्म मुर्न लाएको। ऊ तलदेखि मुर्दै मुर्दै यहीँ पुगेँ म। भाइ र मम्मी पारी मुर्दै हुनुहुन्छ। उता खोल्सादेखि अलि यता, यता एउटा केरातीलाई, एउटा यता केरातीलाई राखेर बिचमा मैले मुर्न लाएको, किनभने यिन केरातीहरू फेरि यति यति कुरामै पुरा झगडा गर्छन्, अनि त्यही भएर यता यता राखेर गर्न लाएको साथीहरू। पुरा यस्तो यता पनि यस्तो गाउँ छ साथीहरू, यता पारी हामीले घाँस मुर्नेमा यता पनि यस्तो छ गाउँ। त्यही भएर यस्तो गाउँ छ अनि त्यो वनमा आए जस्तो महसुस पनि हुँदैन कि। पारीबाट पुरा पारीबाट त्यो उसको कुखुराहरूको, मान्छेको, यो भैँसीहरूको सबैको साउन्ड आउँछ नि, गाउँमै काम गर्न लागेको जस्तो हुन्छ। वा पारी पहिला मेरो गाउँ हो कि साथीहरू पारी, अहिले तल झरेको, पहिला यता बस्थ्यौँ, पछि तल झरेको हामीहरू। साथीहरू, पुलाहरू मुर्दै उडो फाल्दै तलदेखि आइसक्यौँ यहाँ माथि। बाटो पनि निकाल्यौँ, भर्खर बाबा आइसक्नु भयो यता। अब यो तेर्सो पल्लो डाँडामा तेर्सो मुर्दै जाने हो। यस्तो नि के घाँस हुन्छ र, यो घाँसभन्दा धेरै यस्तो झाम्ता बिच बिचमा पुरै सिलाउने हो, झ्याउ लाग्ने। यो तेर्सो त उडो त थिएन, यहाँ बाख्राहरू चर्दैछ। झाम्तै झाम्ता छ यो भित्रभित्र सिलाउने हो। यस्तो झाम्ता भित्र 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 मुर्न पर्छ। अब यति लामो छ खर, नमुर्ने भए यति लामो छ, यति लामो छ खर, नमुर्ने भए, मुर्ने भए यस्तो झाम्ता, पुरा यस्तो झाम्ता भित्र झाम्तै झाम्ता छ। त्यही सिलाउन लागेको वनमा गए जस्तो। ल जान्छु। पुरा यस्तो छ कि झ्याउ लाग्ने, वनमा सिलाए जस्तो। यो उब्री उब्री तेर्सो त अब पर जाने एउटा तेर्सो, यो लगेर जान्छु उता पुला। यस्तो झाम्ता भित्रभित्र सिलाइसक्यौँ। यो तेर्सो पुरा यस्तो झाम्ता भित्रभित्र सिलाएको हो, त्यही भएर अब उता पर जाने यहाँनिर पर। साथीहरू, यस्ता छ कि यो झाम्ताहरू, आमामामा। आइज हो, आइज छिटो। बाख्राहरू पनि चर्दैछन् यहाँ। यो बाख्राहरूलाई नि लिएर आइज। मेमे आ, आ, मेमे आइज। यो तेर्सो पर खोल्सामा जाने हो, पुरा यस्तो झाम्टा झाम्टा सबै सिलाइसक्यौँ। यस्तो जङ्गल थारो छ, मुर्दै उता तेर्सोबाट मुर्दै मुर्दै आयौँ, सिलाउँदै यहाँ दुईटा हम। उता बाह्र मम्मी बहिनीहरू गए, हामी फेरि यहाँ मुर्दैछौँ। यस्तोमा यस्तो मुर्नु पर्छ के, यस्तो त पुरै बुटा बुटा भित्रभित्र सिलाउनु पर्छ। खोल्सैमै झऱ्यौँ साथीहरू, स्वाँ गर्छ न। यो सिलाएर जाने उता। पहिला हाम्रो पुरानो पानीको पाइप काटेर यहाँ गराउनु भएछ, खान लान सबले। म पनि खाने हो अब। यहाँ यो पाइप काटेर उठो फालिदिनु भएछ नि। पर डिममा जान्न पानी मम्मी। ए, पर जान्छ लिन्छ भन्छु उठो तलबाट। कताबाट जाने रहेछ र? यो जङ्गल यहाँ पर खोल्सादेखि यहाँ ल्याउनु भएको रहेछ, यहाँ काटेर फालिदिनु भयो। अर्को नयाँ धारा लिएको, त्यही भएर घर घरमा यो पहिला एउटा धारा थियो, त्यसको पानी यहाँ काट्दै
यो यसले गर्दा काटो।
खाजा खान लाएको। पानी तेल तैँले तेरो पानी छैन अझ।
खुब मलाई भन्छस्।
मुर्ने मल मुन्जा भनेर मुरेर घाउरा चिप्लेर।
मै रोटी आलु खान लाग्यो।
गयो बाख्रा। टोटा पहिल्यै ठुला।
के?
ऊ उहाँ पारिको के अरे उसको लोकेको घर छ नि माथि सिटानको घर। त्यहाँको दाउरा पास्ने के दाउरा।
लोके घर होइन रे।
लोके घर हो।
मम्मीले विशाल भन्नु।
पासे हान्टो।
विशाल कुटुन, विशाल लोके एउटै हो।
विशाल कोठिन बस्छन्, उताबाट लोके भयो।
लोकेको भाउजूको छोरा हो त्यो विशाल भन्ने।
मै खोज्छु स्वामी।
ल।
अरू काम पाएनन्।
अर्को सुरुचोटि
हिउँदै चिर्दै पास्दै गरेका।
किन आ आ गरी खान्छ छ? खान नपाए चाहिँ गरी हस्ते।
एउटा सुरुमा किन खा? 2:30 मा खायौँ आज बेला नास्ता। खाने अन्त फेरि लाग्ने गर्छ 2मा। गहुँको रोटी।
मै खान जाँड खान लागेछन् भन्नु।
मै हो, मै। मै भन्छन् कि मुई भन्छन्? मै। हामीलाई मुई भन्छन् त। मै र रोटी खान लाग्यो। खाएर फेरि लाग्ने घाँस मोड्न। खाना खाँदै पानी पर्यो साथीहरू, अनि यसो गरी यहाँ जोम्टाउने गाजोलाई त्यो गाजोभरि सबै यहाँ फाल्ने, अनि यो रुखमा हाल्ने हो। अब यति धेरै भयो थुप्रायौँ, दुई बहिनीले ओसारेर यहाँ भिडियो बनाउने कोही नै नभएर मम्मी र भाइ उता अघि बिहान टोठारो हाल्न गएका छन् रुखमा। हामी दुई बहिनीले यहाँ यो रुखमा हाल्छु, अब मैले बहिनीले फाल्छे टक्क लाएर। अघि यता यो रुखको र यो रुखको हालसारेर उता गएको रहेछन्। हामी उता लगाइसकेर यता घाँस मुर्न आउँदाखेरि देखेँ, अनि यो एउटा रुखको हालेर उता जानुभएछ। अब यहाँदेखि मुर्ने तल कति मुर्छौँ। रुखमा मम्मीले हाल्न लाग्नुभयो, मैले हाल्ने भनेको थिएँ, पर दुईवटा रुखमा हालेर नि आएर नि यहाँ हाल्न लाग्छ नि आम छोराले, हामीले अब मुर्ने हो। कति अट्यारो छ है।
पानी भइन आएर मैले हाल्न आउनु।
अझ अघि फाल्दिनँ आ भन्न नमान्ने। अनि मुर्न गएको मैले हिजो त मैले हालेँ होइन दुईटा तिनवटा रुखमा। कस्तो अस्ति तिमीहरू नआउँदा नि एउटा रुखमा मैले चाहिँ हालेँ हो। ए, यता मुर्दैछन् कोहीले। अलि पऱ्यो ह। के गर्नलाई चाहिँ छिटो आएर मुर्न आइज यहाँ।
मैले उहाँ माथिसम्म जति हटो गुरासम्म जति हो नेट त्यहाँदेखि उठो जोरेस।
पुरै यसरी अट्काउने हो के? यताबाट तिम्रो खुट्टातिरबाट नै हाल न। कति कालो आयो त। यता हाल्दै हुनुहुन्छ यताबाट, यस्तो देखिएको छ। खै कस्तो देखु अहिले देखिला नि राम्रो। यस्तो झुन्डाउनु पर्छ, नभए पानीले उ गर्छ के। मैले अघि उता पुरै झाम्दै झाम्दामा नभए यस्तो गराएर राखेपछि पानी पस्दैन, नभए पानी पस्छ, त्यही भएर रुखमा राख्दैछौँ। यो राख्छौँ नि उता दाइ, उता दुईवटा रुखमा राखेर नै आएँ। अब मुर्ने फेरि, अनि मुरेर जाने घर। फेरि खाजा खाएर ड्युटी सुरु भयो साथीहरू। एकछिन उ गरेर मुरेर रुखमा हाल्ने होला।
घाँस अहिले पानी पर्छ फेरि। कस्तो घाम छ भित्र। के भ्याउला। घामले नि के जात पोल्या हो। घाम लाग्दा दुलाभित्र पस्न जाने जस्तो हुन्छ। पानी अहिले एकैछिनमा फेरि पानी परिहाल्छ। भ्याउ लाग्ने। के अरे मोबाइल राख्ने बुकको झुन्डा क्या। तुर्ल्याङ तुर्ल्याङ भयो कसको साह्रै। वनमा पनि यस्तो गम फल्छ कि। आमामा। यसले के लुगा, के अरे चप्पलहरू टाल्छ?
चप्पल टाल्दैन। ऊ के अरे पैसा टाल्ने गम हो कि, पैसा टाल्ने। पैसा।
यस्तो गम, पैसा ऊहरू टाल्छ, वनको गम।
कपीको कागज।
यता अझै छ, सकिनँ मैले त। भिरमा मुर्न लाग्छ भाइले। जालास् नि तल फेरि। त्यो राख्न धेरै भयो कि हातमा कति छोप्यास। ल यता देखाइदेऊ। यत्रो एक मुठ एकचोटिमा। कहाँ जान लाग्छौ फेरि? कहाँ पर अलि ओह्राली पो हुन्छ र। ल मुरु एक मुर। स्वाइँ स्वाइँ स्याप। घोप्टो परेर नमुर कि तेर्सो गरी मुर। जहाँ घोप्टो परेर उडै लग्छ फेरि टाउकोले। यता त्यो तेर्सो परेर स्वाइँ स्वाइँ। घर जान लाको, यहाँ फेरि अर्को रुखमा हाल्दै हुनुहुन्छ मम्मीले। यहाँ समिल फाल्दैछ। यसले सताइसक्यो, यसले बाख्रा लाग्ने भनेर बाले ऊ घाँस भारी बाँध्दैछन्। मेरो दाउराको भारी कति गरुङ्गो छ, राम राम, के गरेर लिएर जाने यत्रो?
पागल नि।
गयो। दिपना मम्मी उठे बाजु। म बोकाइदिन्छु के? बा। गोठाले भारी आउँछ? ओहो, ल हिँड।
यता टकेल, उता टकेल,
टकेल, टकेल लिएर जा अब त्यस्तै। त डोको लिएर आउला सन्दा। हल्लिँदै आउँछस्। ओइ बाख्रा, यहीँ बस।
यता
पाइन मोरा त्यति बोक्न नि, मरे जस्तो गर्छस् हन। हिँड, हिँड, छिटो। साथीहरू, घर जान लागेको छु म। कति चिप्लो है बाटो पनि। घर जान लागेको, बाबा मम्मीहरू भाइ बहिनी सबै अगाडि गए, म नि आउँदै हिँड्दैछु दाउरा लिएर। आज चाहिँ अलि ढिला भयो कि साथीहरू, हिजो पनि छिट्टै हिँड्थ्यौँ। आज चाहिँ साँझ पर्न, रात पर्नै लाग्यो यहाँ। 6, 6:30 हुन लाग्यो है। रात पर्छ क्या हो घर पुग्दा। साथीहरू, हिजो मान पानी पर्थ्यो र अलि छिटो घर जान्थ्यौँ। आज चाहिँ अलि भिडियो गर अनि एकछिन मुरौँ भनेर मुर्न लाएको, साँझै पर्न लाग्यो। बाटो नि अप्ठ्यारो छ, थाल्रै झर्नुपर्छ नि। उँधो हेरेको छु साथीहरू। अनि साँझ पर्न लाग्यो, साँझ पर्न लाग्यो, अनि त्यही भएर मैले भिडियो इन्ड गर्न लागेको छु साथीहरू। आज घर गयो भने फेरि त्यस्तै हुन्छ। साँझ नि यहीँ बाटोमा पर्छ कि घर पुग्दा पर्छ, अब थाहा छैन। अरू पनि जाँदै हुनुहुन्छ, मैले यहाँ भारी गरुङ्गो रहेछ अनि अलिक बिस्तारै हिँड्दैछु। अहिले लोटिन्छ कि फेरि ओह्रालोमा। त्यही भएर आजको भिडियो हजुरहरूलाई कस्तो लाग्छ हेरेर माया गरिदिनु होला साथीहरू।
लाइक गर्न नबिर्सिनु होला साथीहरू हेरेर। Bye bye.